प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका विषयमा आशंका व्यक्त गर्दै सांसदहरूले जानकारीको माग गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार हालै नेपाल भ्रमणमा आएका अमेरिकी सेनाका पेसिफिक कमान्डका वरिष्ठ जनरल चार्ल्स एफ्लिन स्वदेश फर्किसकेका छन्। अबको केही दिनपछि इन्डो-पेसिफिक प्रमुख जोन लिनोले नेपाल भ्रमण गर्ने तयारी चलिरहेको छ। प्रधान सेनापति प्रभुराम शर्माले 13 देखि 17 असारसम्म अमेरिका भ्रमण गर्ने र त्यस लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवा पनि जाने तयारी छ। तर यस विषयमा सांसदलाई जानकारी नभएको भन्दै संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले प्रश्न उठाएको हो। पछिल्लो समय अमेरिकाको राजनीतिक र सैन्य क्षेत्रबाट बाक्लो आवतजावत चलिरहेको छ। एमसीसी संसदबाट पारित भएसँगै नेपालमा बढिरहेको अमेरिकी आवागमनले इन्डो-पेसिफिक रणनीति आईपीएसमा हस्ताक्षर गराउन दबाव सिर्जना गरेको आशंका सांसदहरूको हो। प्रधानमन्त्री र प्रधान सेनापतिको भ्रमणले सरकार चर्चामा रहेको स्टेट पार्टनरसिप प्रोग्राम एसएसपीमा हस्ताक्षर गर्न लागेको र त्यसले मुलुकको भू-राजनीतिमा गम्भीर असर पर्ने चिन्ता उनीहरूको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सोमबार नेपालको परराष्ट्र नीति कार्यान्वयनका सम्बन्धमा छलफल आयोजना गरेको थियो। छलफलमा सहभागी अधिकांश सांसदले प्रधानमन्त्रीको अमेरिका भ्रमण र त्यसको तयारीमाथि नै आशंका व्यक्त गरेका छन्। सत्तारूढ गठबन्धनकै एक घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे सांसद र सिङ्गो देश जानकार हुनुपर्ने बताए। के के तयारी भइरहेको छ, सबै जानकारी हुनुपर्छ। हामीबाट असंलग्न परराष्ट्र नीतिमा आँच पुग्ने ढङ्गले कतै काम त हुन पुगेन। यसबारेमा सजग र सतर्क हुन सक्यौँ कि सकेनौँ, यसको पनि हामीले समीक्षा गर्नुपर्ने आवश्यक छ। उनले कुनै पनि देशको भ्रमणमा जाँदा र अन्तर्राष्ट्रिय सहयोग, अनुदान र ऋण लिँदा समेत ख्याल गर्नुपर्ने भन्दै अब दाताका शर्तहरू मान्ने विषयलाई रिभ्यू गर्नुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता तथा पूर्व गृहमन्त्री भीम रावलले अमेरिकाले पैसा दियो भनेर नेपाल उसको सैन्य गठबन्धनमा सामेल हुन खोजेको गम्भीर आशंका व्यक्त गरेका छन्। निर्दलीय पञ्चायतमा समेत नेपालले तटस्थता कायम गर्यो, तर अहिले नसक्ने किन? उनले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा भने, नेपाल अमेरिकाले पैसा दियो भनेर सैनिक गठबन्धनमा सामेल हुन खोज्यो, यो एकदमै गलत हो। आर्थिक सहयोगका नाममा कसैले कुनै पनि देशलाई सामरिक सङ्कटतर्फ धकेल्न नहुने उनको भनाइ छ। एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीले प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे सत्ता गठबन्धनका दलहरूबाटै प्रश्न उठेकाले थप आशंका उब्जिएको बताए। सत्ता गठबन्धनका प्रमुख सचेतकले नै अमेरिका भ्रमणको विषयमा प्रश्न उठाउनु भएको छ, यस्तो किन भएको हो, ज्ञवालीले प्रश्न समेत गरेका छन्। अमेरिकी र नेपाली सेनाबीच स्टेट पार्टनरसिप प्रोग्राममा सम्झौता हुन लागेको सुनिएको, तर त्यसबारे सांसद, प्रतिपक्षी र आम जनता बेखबर हुनु दुखद भएको उनको भनाइ छ। स्टेट पार्टनरसिप प्रोग्रामको नाममा सैनिक र रणनीतिक कार्यक्रममा नेपाललाई जोड्ने प्रयास भएको छ। त्यसमा वर्तमान सरकार नरम भएको हो भने यो राष्ट्रप्रतिको धोका हुने ज्ञवालीले बताएका छन्। उनले सरकारको छिमेकी नीति पनि ठिक नभएको टिप्पणी समेत गरेका थिए। बीआरआई अनुदान पाए लिने नत्र नलिने, सित्तैमा पाए अलकत्रा पनि खाने हो। चीनसँग वर्तमान सरकारको नीति ठिक भएन। उनले ऋण लिने वा अनुदान लिने निर्णय रेमिट बेसमा हुनुपर्ने धारणा व्यक्त गरेका छन्। साथै अमेरिकी सरकारको तिब्बत मामिलामा हेर्ने विदेश मन्त्रीलाई किन नेपाल बोलाएको हो भन्ने जिज्ञासा समेत उनले राखेको थियो। उहाँ अरू पनि विषय हेर्नुहुन्छ होला, तर छिमेकीलाई र उसको चासोलाई बेवास्ता गरेर हामीले जे गर्दैछौँ त्यसले हामीलाई अप्ठ्यारोमा पार्न सक्छ। समग्रमा भन्दा वर्तमान सरकारको छिमेक सम्बन्ध ठिक भइरहेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको तयारीको जिम्मा र दुई देशबीच हुने सम्झौताको तयारीको जिम्मा समेत नेपाली सेनालाई दिएको भन्दै सांसदहरूले यसमा पनि आशंका व्यक्त गरेका छन्। प्रधानमन्त्री अमेरिका भ्रमणमा जाने रे, सम्पूर्ण जिम्मा नेपाली सेनालाई दिएको रे, हामी नागरिक शासनमा छौँ कि कुनै सैनिक शासनमा, एमालेका नेता एवं पूर्व गृहमन्त्री भीम रावलले प्रश्न समेत गरेका छन्। सेनाकै तयारी अनुसार अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्रामको सम्झौता हस्ताक्षर गर्ने कुरा छ भन्ने सुनिन्छ।
नेपालको कूटनीति सेनाको हातमा गइसक्यो। प्रधानमन्त्रीको अमेरिका भ्रमणको लागि गर्ने जिम्मेवारी नेपाली सेनालाई नै दिनु र सेनाले नै दुई देशका बीच हुने सहमतिको तयारी गर्नुले आशंका जन्माएको हो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद चाँदतारा कुमारीले अमेरिकी अधिकारीहरूले नेपाली सेना भरपर्दो सेना भनी गरेको टिप्पणीबारे प्रश्न उठाइन्। नेपाली सेनाबारे गर्व छु, भरपर्दो सेना भनेको के हो? आइतबार काभ्रेको पाँचखाल र शिवपुरीस्थित नेपाली सेनाका रथीहरूको उपस्थितिमा भएको कार्यक्रममा अमेरिकी सेनाका प्यासिफिक कमान्डका वरिष्ठ जनरल एफ्लिन नेपाली सेना भरपर्दो जमिन शक्ति स्थल सेना भएको बताएका थिए। समितिको निर्णय अनुसार असार 5 गते प्रधानमन्त्री देउवासँग समिति सदस्यहरूले आसन्न अमेरिका भ्रमण र समग्र रूपमा नेपालको परराष्ट्र नीति र विदेशी मुलुकहरूबारे नेपालले लिएको नीतिका विषयमा छलफल गर्नेछन्। त्यसअघि 3 गते समितिले नेपालको परराष्ट्र नीतिबारे केन्द्रित भएर परराष्ट्रमन्त्री डाक्टर नारायण खड्कासँग छलफल गर्नेछ। अन्तर्राष्ट्रिय सम्बन्ध समिति सभापति पवित्रा निरौलाका अनुसार सोमबार परराष्ट्रमन्त्री डाक्टर नारायण खड्कासँग छलफल गर्ने तय भएको थियो। तर परराष्ट्रमन्त्री खड्काले बजेटमाथि संसदमा उठेका प्रश्नहरूको जवाफ दिने तयारीमा आफू व्यस्त रहेको भन्दै समितिमा आउन इन्कार गरे। अब प्रधानमन्त्री र परराष्ट्रमन्त्री दुवैलाई समितिबाट औपचारिक पत्र नै लेखेर छलफलमा बोलाउँदैछौँ भन्ने बताएका छन्। नेपाली सेनाबारे अमेरिकी अधिकारीको यस्तो अभिव्यक्ति आउनु प्रधानमन्त्रीको अमेरिका भ्रमणको तयारी गर्ने जिम्मेवारी नेपाली सेनालाई नै दिनु र सेनाले नै दुई देशका बीचका हुने सहमतिको तयारी गर्नुले आशंका जन्माएको हो। प्रधानमन्त्रीको अमेरिका भ्रमण केका लागि? म राजतन्त्रको पक्षधर होइन, तर राजतन्त्रको बेलामा बरु अन्तर्राष्ट्रिय स्तरमा राम्रो समन्वय थियो। नेपाल तटस्थ रहँदै आयो, अहिले तटस्थता सकिँदै गएको किन? सांसद चाँद ताराले प्रश्न समेत गरेकी छिन्। अमेरिकी चाहना अनुसार नेपाल सरकारले नेपाली सेनामार्फत दुई देशबीचको सम्बन्ध अगाडि बढाउन खोजेको हो कि भन्ने आशंका लागेको हो। सरकारको गतिविधि शंकास्पद छ। नेपाल कतै ढल्किनु हुँदैन। कसैको चाहना अनुसार भ्रमणको तयारी हुनु हुँदैन। वर्तमान सरकारको गतिविधिलाई लिएर चीनले एक चीन नीतिप्रति नेपालको प्रतिबद्धताप्रति आशंका गरेको उल्लेख गर्दै आर्थिक सहयोगका नाममा नेपाली कतै ढल्किनु हुँदैन। हामीले छिमेकी चिढ्याउने काम गर्न हुँदैन। वर्तमान सरकार अमेरिका नीतितर्फ ढल्किएको आरोप लगाउँदै एमालेका सांसद मोहन बनियाले नेपालमा 5000 अमेरिकी सेना गुप्त रूपमा बसेको जिकिर गरेका छन्। नेपालमा कति छन् अमेरिकी सेना थाहा छ? यहाँ 5000 अमेरिकी सेना गुप्त रूपमा बसेका छन्, उनले भने। तर उनले यो तथ्याङ्क कहाँबाट लिएको हो त्यसको स्रोत खुल्याएनन्। केका आधारमा यस्तो भन्नुभएको हो भन्ने बानियामाथि प्रश्न समेत उठेको थियो। विश्वस्त र विशेष स्रोतले मलाई दिएको सूचना समिति सदस्यहरूलाई जानकारी गराएको हुँ। होइन भने सरकारले यो कुरालाई गलत साबित गरोस्। एमसीसी 55 अर्बको लोभमा मुलुकलाई ध्वस्त पार्न खोजिएको उनले टिप्पणी समेत गरेका छन्। एमसीसी सम्झौता भएपछि नेपालमा अमेरिकी चलखेल बढेको दावी गर्दै एमसीसी नेपालीहरूका लागि ठूलो घाँडो बन्दैछ, 55 अर्बको लोभमा मुलुकलाई ध्वस्त पार्दैछौँ। एमाले सांसद नारदमुनि राणाले प्रधानमन्त्रीको अमेरिका भ्रमणलाई शासन सत्ता सेनाको हातमा बुझाउने प्रयास भएको दावी गरे। प्रधानमन्त्री देउवाले विगतमा राजाको हातमा सत्ता बुझाएको इतिहास रहेको उल्लेख गर्दै उनले फेरि उनै देउवाले सेनाको हातमा सत्ता बुझाउन लागेको हो भनी आशंका उत्पन्न भएको बताएका छन्। सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी तथा कांग्रेस केन्द्रीय सदस्य आरजु देउवा भारत भ्रमणमा गएको विषयमा पनि प्रश्न उठाए। आरजु राणा भारत जानु र अमेरिकी सेनाको एसिया पेसिफिक कमान्डका प्रमुख एफ्लिन नेपाल आउनु संयोग मात्र हो वा अरू केही हो? रावलले यस्तै एमाले सांसद नारदमुनि राणाले पनि प्रश्न गरे।
नेपालको फर्स्ट लेडी भारत जानु र अमेरिकी सेनाको एसिया प्यासिफिक प्रमुख नेपाल आउनु संयोग मात्रै हो? सांसद राणा थप आशंकासहित अर्को प्रश्न गरे, के च्यानसँग नेपालीले सुत्न पाउने समय आउँदैछ? नेपालको परराष्ट्र नीति र गतिविधि हेर्दा सरकार स्वयंले संविधानको पालना नगरेको पाइएको उनको टिप्पणी छ। सांसद राणाले भने, सरकारको कूटनीतिक गतिविधि नियाल्दा जनप्रतिनिधिको रूपमा म आफूलाई लज्जाबोध भइरहेको छ। रुस युक्रेन युद्धबारे नेपाल बोल्न र कुनै पक्षमा जबरजस्त होमिनु, समर्थन गर्नु वा विरोध गर्नु नेपालले अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीतिको विपक्षमा हुने उनको तर्क छ। अमेरिकी भ्रमणबारे अनेक कोणबाट प्रश्न उठेपछि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री देउवालाई छलफलमा बोलाएको छ। समितिको निर्णय अनुसार असार 5 गते प्रधानमन्त्री देउवासँग समिति सदस्यहरूले आसन्न अमेरिका भ्रमण र समग्र रूपमा नेपालको परराष्ट्र नीति र विदेशी मुलुकहरूबारे नेपालले लिएको नीतिका विषयमा छलफल गर्नेछन्। त्यसअघि 3 गते समितिले नेपालको परराष्ट्र नीतिबारे केन्द्रित भएर परराष्ट्रमन्त्री डाक्टर नारायण खड्कासँग छलफल गर्नेछ। अन्तर्राष्ट्रिय सम्बन्ध समिति सभापति पवित्रा निरौलाका अनुसार सोमबार परराष्ट्रमन्त्री डाक्टर नारायण खड्कासँग छलफल गर्ने तय भएको थियो। तर परराष्ट्रमन्त्री खड्काले बजेटमाथि संसदमा उठेका प्रश्नहरूको जवाफ दिने तयारीमा आफू व्यस्त रहेको भन्दै समितिमा आउन इन्कार गरे। अब प्रधानमन्त्री र परराष्ट्रमन्त्री दुवैलाई समितिबाट औपचारिक पत्र नै लेखेर छलफलमा बोलाउँदैछौँ भन्ने बताएका छन्।